दर्शकवृन्द नमस्कार। एका बिहानै आयो निकै ठुलो खुसीको खबर। दर्शकवृन्द, जेनजीसँग जोरी खोज्ने महेश बस्नेत चिलिम। दर्शकवृन्द, एमाले नेता महेश बस्नेतमाथि अनुसन्धान अघि बढाउन प्रहरीलाई सरकारी वकिलको पत्रचार, अब जेल जाने र कारबाही हुने पक्का। दर्शकवृन्द, भ्रष्टाचार र गैर कानुनी आर्जनमा कार्की सरकार कठोर बन्ने सङ्केत। चीनमा एकै परिवारका 11 जनालाई मृत्युदण्डको सजाय आखिर किन दियो त, आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, रविसँगै नक्खु कारागारबाट भएका 651 जना कैदीबन्दी अझै फरार। अबको विकल्प काङ्ग्रेस सम्हाल्ने विश्व, देश सम्हाल्ने गगन। दर्शकवृन्द, चर्को आलोचनापछि सूर्य थापाले आफ्नो स्ट्याटसबाट हटाए बालेनको थर जानिने शब्द। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग बयानको तयारी गर्दै सुशीला कार्कीको अन्तरिम सरकार। नेपाल सामु निरै विश्व च्याम्पियन टोली बन्यो अर्को इतिहास र मौसम पूर्व अनुमान, मनसुनी वायु सक्रिय रहँदा देशभर वर्षाको सम्भावनाबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमाझ छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका नेता महेश बस्नेत पक्राउ पर्ने ठुलो खबर। दर्शकवृन्द, नेकपा एमाले नेता महेश बस्नेतमाथि विद्युतीय कारोबार ऐन अन्तर्गत कसुर मुद्दामा अनुसन्धान अगाडि बढाउन सरकारी वकिलो कार्यालयले प्रहरीलाई पत्र चार्ने गरेको छ। जिल्ला सरकारी वकिलो कार्यालयले सोमबार नेपाल प्रहरीको साइबर ब्युरोले पत्रचार गर्दै बस्नेतमाथि विद्युतीय कारोबार ऐन अन्तर्गत कसुर मुद्दामा थप अनुसन्धान अघि बढाउन भनेको छ। दर्शकवृन्द, जिल्ला न्यायाधिवक्ता उदय चन्द्र अधिकारी लेखेको पत्रमा प्रतिवादी बस्नेतलाई कागज गराई खुलाउन लगाउने भनिएको छ। सरकारी वकिलो कार्यालयले शोभा पाठक भनिने जानुका पाठकले दिएको जाहेरीको आधारमा बस्नेतमाथि अनुसन्धान अगाडि बढाउन प्रहरीलाई भनेको हो। दर्शकवृन्द, यसअघि साइबर ब्युरोले बस्नेतमाथि परेको जाहेरीमा दरखास्त लगायतका कागजातहरूको सम्बन्धमा थप अनुसन्धान गर्न निरर्थक देखिएको हुँदा कानुन बमोजिम तामिलमा राख्न पाऊँ भनी 31 भदौ 2082 पत्रचार पठाएको थियो। प्रतिवादी महेश बस्नेतले आफ्नो फेसबुक वालमा नेपालको राजनीतिमा एउटा भालु पछिल्लो अवस्थामा जहाँ पनि छरपष्ट बौलाउँदै हिँडिरहेको छ भन्ने अमरुक ढङ्गले अमर्यादित भालु शब्द विद्युतीय साधनको प्रयोग गरी गाली बेइज्जत गरेको देखि उक्त शब्द कसलाई कुन प्रयोजनका लागि पोस्ट गरेको प्रतिवादीबाट कागज गराई खुलाउन लगाउने पत्रमा लेखिएको छ। दर्शकवृन्द, यो सँगै महेश बस्नेत पक्राउ पर्ने ठुलो खबर आएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को विशेष खबरतर्फ लागौँ। नेपालमा पटक पटक सरकार फेरिन्छन् तर जनतालाई चाहे जस्तो सुधार कहिले हुँदैन भन्ने गुनासो अन्तत जेनजी विद्रोहमा विस्फोटक भएर देखियो। नभन्दै हालै बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले सुरुवाती दिनमै दिएको सङ्केतले केही मात्रामा आशा जगाएको छ। यो सरकारले भ्रष्टाचार, गैर कानुनी आर्जन र राजनीतिक आडमा हुने ठुला ठुला चलखेल विरुद्ध कठोर कदम चाल्ने मनसाय देखाएको छ। यसको प्रत्यक्ष उदाहरण बनेको छ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका साला भूषण राणाको घरमा प्रहरीको छापा। देउवाकी पत्नी आरजु राणाको आफ्नै भाइ भूषण वर्षौंदेखि राज्यका ठुला खरिद नियुक्ति र आर्थिक चलखेलको संलग्न भएको चर्चा हुँदै आएको थियो। दिदी भिनाजुको राजनीतिक शक्तिको आडमा उनले अनाधिकृत रूपमा राज्य संयन्त्र हातमा लिएर कमाउ धन्दा चलाउँदै आएको भन्ने बुझाइका आधारमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छापा मारेको। उनी जस्ता मानिसहरू कुनै औपचारिक पद वा जिम्मेवारी नहुँदा नहुँदै राज्यका संवेदनशील निर्णयमा प्रभाव जमाएको कुरा खुला चर्चाको विषय बन्ने गरेको छ। यस्तै पात्रहरूका कारण नेपाली राजनीतिमा नातावाद, भागबण्डा र समरथी भ्रष्टाचार मौलाएको भन्दै जेनजीहरूले सडकमा गोली थापेर आफ्नो रगत बगाएका थिए। दर्शकवृन्द, भदौ 24 गते देउवाको बुढानीलकण्ठस्थित घरमा जेनजी प्रदर्शनकारीहरूले आक्रमण गर्दा भेटिएको नगद र बहुमूल्य सामग्रीले राज्यको उच्च तहमा कस्तो प्रकारको गैर जिम्मेवार तस्करी सम्पत्ति आर्जन चलिरहेको छ भन्ने प्रमाणका रूपमा जेनजीहरूले प्रस्तुत गर्दै आएका छन्। यो कुनै व्यक्तिगत विषय मात्र होइन, सिङ्गो राज्य शक्ति भ्रष्टाचारको दलदलमा फँसेको र सीमित घेरामा रहेका व्यक्तिहरू मात्र मोटाइरहेको सङ्केत थियो। यसैबीच सरकारले सीआईबी केन्द्रीय अनुसन्धान ब्युरो प्रमुख जिम्मेवार अतिरिक्त महानिरीक्षक डाक्टर मनोज कुमार केसीलाई दिएसँगै यो निर्णय महत्त्वपूर्ण रहेको छ। केसी अपराध अनुसन्धानको कठोर र काबिल अधिकृतका रूपमा चिनिन्छन्। उनले उपत्यका अपराध अनुसन्धान कार्यालय प्रमुख हुँदा नै बहुचर्चित भुटानी शरणार्थी प्रकरण अघि बढाए र चर्चामा आएका थिए। अब सीआईबीको नेतृत्व लिएपछि उनले शङ्कास्पद ठूला माछालाई छानबिन घेरामा ल्याउने अपेक्षा गरिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। चर्को आलोचनापछि नेकपा एमाले पोलिट ब्युरो सदस्य सूर्य थापाले आफ्नो फेसबुक स्ट्याटसबाट काठमाडौँ महानगरपालिका मेयर बालेन शाह बालेनको जाति जनाउने शब्द हटाएका छन्। जेनजी आन्दोलनमा भएका तोडफोड र आगजनीबारे छानबिन गर्न जाँचबुझ आयोगले बनिसकेको यसको कार्यक्षेत्रमा हस्तक्षेप हुने गरी त्यसमा संलग्नहरूलाई सरकारले तत्काल कारबाही नगर्ने भनेर गृह मन्त्रालयले जारी गरेको विज्ञप्तिको आलोचना गर्ने क्रममा थापाले मेयर बालेन विरुद्ध आक्रोश पोख्दै आफ्नो स्ट्याटसमा उनको थर पनि उनले गरेका थिए। तर सामाजिक सञ्जालमा मधेसी समुदायप्रति नस्लीय मानसिकताले ग्रस्त बनेर व्यापक आलोचना भएपछि उनले बालेनको थर जानिने शब्द हटाएर स्ट्याटस सच्याएका हुन्। तर आलोचकहरूले उनले लेखेको पहिलो स्ट्याटसको स्क्रिनसट सुरक्षित राखेका छन्। यस विषयमा बालेन स्वयंले भने अहिलेसम्म कुनै टिप्पणी भने गरेका छैनन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। म्यानमारमा ठगी केन्द्र सञ्चालन गरेको कसुरमा चिनिया अदालत एक माफिया परिवारका 11 सदस्यलाई मृत्युदण्डको सजाय सुनाएको छ। चीनको सरकारी सञ्चार माध्यमका अनुसार परिवारका दर्जनौँ सदस्य आपराधिक गतिविधिमा संलग्न गरेको पाइएको छ। परिवारका अन्य धेरै सदस्यलाई पनि लामो जेल सजाय सुनाइएको छ। यो चिनिया माफिया परिवार म्यानमारको सानो सहर लोक्काई चलाउने 4 जनजातिमध्ये एकका लागि काम गर्थ्यो। म्यानमार चीन सिमाना नजिक अवस्थित हो। यो सहर जुवा, लागु पदार्थ र असङ्ख्य स्क्याम सेन्टर केन्द्र बन्यो। 2023मा म्यानमारले यो परिवार विरुद्ध कारवाही गर्दै धेरै सदस्यलाई पक्राउ गरी चिनिया अधिकारीले सुम्पियो। चीनको सरकारी प्रसारक सीसीटीभीका अनुसार उत्तरी सहर बेन्जाओको एक अदालतले सोमबार माफिया परिवारका 39 सदस्य विरुद्ध सजाय सुनाएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने निस्किएपछि ललितपुर स्थित नक्खु कारागारबाट फरार भएका मध्ये 651 जना कैदीबन्दी अझै सम्पर्कविहीन छन्। जेएनजी प्रश्न क्रम भदौ 24 गते लामिछाने निस्किएपछि नक्खु कारागारमा तोडफोड र आगजनी भएको थियो। त्यसपछि त्यहाँबाट 1290 जना कैदीबन्दी फरार भएका थिए। कारागार प्रमुख सत्यराज जोशीका अनुसार फरार भएका मध्ये हालसम्म 587 जना फर्किसकेका छन्। करिब 50 जना देशभरका अन्य कारागारमा गएका छन्। 651 जना अझै फरार छन्। फरार भएका कैदीबन्दीलाई फर्केर आउन हामीले पटक पटक सूचना जारी पनि गरिसकेका छौँ, जोशीको भनाइरहेको छ। दर्शकवृन्द यसअघि भदौ 26 गते नै कैदीबन्दीलाई फर्किआउन सार्वजनिक अपिल गरिएको उनले बताएका छन्। पछि कारागार व्यवस्थापन विभागबाट पनि यही असोज 10 गतेको फरार कैदीबन्दी खोजी तथा पक्राउ अभियान सञ्चालन गर्न परिपत्र गरे अनुसार फेरि पनि सम्पर्कमा आउन भनेको कारागार प्रमुख जोशीले बताएका छन्। विभागले तोके अनुसार असोज 20 गते सोमबारसम्म कारागार नफर्केका कारागार ऐन 2079 लगायत अन्य प्रचलित कानुन बमोजिम कारबाही हुने जानकारी गराएको छ। दर्शकवृन्द कारागारले यस कार्यमा सहयोग गर्न कैदीबन्दी परिवारजन, सुरक्षा निकाय, स्थानीय तह, सञ्चार माध्यम सम्बन्धी सरकारी कार्यालय तथा सरोकार भएका सबैमा अनुरोध गरेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पोखरा निवासी चिन्तक विश्व सिग्देलले जेएनजी विद्रोहले नेपाली काङ्ग्रेस र समग्र राजनीतिमा दबाइएका भावनाहरूको सङ्गठित आवाज भनेका छन्। नेपाली काङ्ग्रेसमा गुटगत राजनीतिक पदलोभन र जिम्मेवारी हस्तान्तरणमा असमर्थताले पार्टीले मानसिक र संस्थागत सङ्कट पुर्याएको छ। लेखकले गगन थापा र विश्वप्रकाश शर्मालाई पार्टी नेतृत्व र प्रधानमन्त्री पदको उम्मेद्वार बनाउने प्रस्ताव राखेका छन्। पोखरा निवासी चिन्तक विश्व सिग्देलले सामाजिक सञ्जालमा व्यक्त यो भनाई अहिले देशकै राजनीतिक क्षेत्रको दर्पण बनेर आएको छ। यो कुनै सामान्य अभिव्यक्ति होइन, गम्भीर चेतावनी पनि हो। महाभारतकालीन खण्डवन दहन कथा जहाँ अर्जुन कृष्णको भीषण आगो लगाएका थिए, त्यो दावानल कुनै सीमामा रोकिएन। त्यसैगरी समाजमा दबाइएका भावनाहरू अपेक्षा गरेको पुस्ताको आवाज वा दबाएर राखिएको विद्रोह अन्ततः नियन्त्रण बाहिर निस्केर पुरै संरचना भस्म पार्न सक्छ। यही चेतावनी आज नेपाली काङ्ग्रेस पार्टी र समग्र नेपाली राजनीति सामु खडा भएको छ। दर्शकवृन्द देश मात्रै होइन, नेपाली काङ्ग्रेस आफै पनि अहिले एक किसिमको मानसिक, नैतिक र संस्थागत दावानलमा जलिरहेको छ। गुटगत राजनीति, पदलोभन, जुनियर सिनियरको सोच, व्यक्तिगत आकांक्षा र पद गुम्ने डरले पार्टीको विश्वास र व्यक्तित्व कमजोर बन्दै गएको छ। दर्शकवृन्द आउनुहोस् एउटा खुसीको खबरतर्फ लागौँ। नेपालले वेस्ट इन्डिजको ऐतिहासिक श्रृङ्खला लगातार 2 जित निकाल्दै एक खेल अगावै श्रृङ्खला आफ्नो नाममा गरेको छ। 2 दिनअघि शनिबार ऐतिहासिक जित हासिल गरेको नेपालले सोमबार खेलमा प्रभावशाली जित निकालेर टेस्ट राष्ट्र विरुद्ध पहिलो श्रृङ्खलामै शानदार प्रदर्शन गरेर श्रृङ्खला नै जितेको छ। वेस्ट इन्डिजसँग सोमबार खेलमा नेपाल ब्याटिङ बलिङ र फिल्डिङ तिनैवटा पक्षमा गजबको प्रदर्शन गरी विपक्षी खेलाडीलाई नै चकित पार्ने नेपालको फिल्डिङ जोसले मैदानभित्रदेखि संसारभर हेरिरहेका समर्थकहरूमा तरङ्ग नै पैदा गरेको थियो। कप्तान रोहित पौडेलको सिरिज अघि बोलेको कुरा प्रमाणित गरेर देखाएका छन्। उनले वेस्ट इन्डिज विरुद्ध श्रृङ्खला जित्ने प्रतिबद्धता व्यक्त गरेका थिए। दर्शकवृन्द, हिजो खेलमा कप्तान रोहित श्रृङ्खला जित्न पाउँदा धेरै खुसी लागेको बताए। 2 दिनमै श्रृङ्खला जित्न पाउँदा धेरै खुसी लागेको छ। महत्त्वपूर्ण सिरिज थियो हाम्रो लागि, उनले भने। विश्वलाई देखाउनका लागि पनि जित्नै पर्ने थियो। हामीमा धेरैको नजर छ। पछिल्लो वर्षमा राम्रो गर्दै आएका छौँ, अझै राम्रो हुँदै जाने भन्ने अपेक्षा उनको रहेको छ। दर्शकवृन्द, श्रृङ्खला 2 खेल मात्र सकिँदा वेस्ट इन्डिज टोली नेपाल सामु निरै देखिएको छ। अन्तिम खेलमा वेस्ट इन्डिजलाई क्लियर स्वीपबाट जोगिने दबाब पनि रहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। हाल देशभर मनसुन तथा स्थानीय वायुको प्रभाव रहँदा सबै प्रदेशमा साधारणतः वर्षा रहनेछ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखा अनुसार सबै प्रदेशको पहाडी भूभागमा साधारणतः बदली रही बाँकी भूभागमा आंशिक बदली रहन्छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभाग तथा तराईका केही स्थानहरू साथै बाँकी प्रदेशको पहाडी भूभागका थोरै स्थानहरूमा वर्षाको सम्भावना रहेको छ।